अब सुन्ने है, लेटरहरू बुझिराख्नु भएको छ कि छैन साथीहरू? ल, क्यासल नेकलेस सिन इन है, क्यासल नेकलेस सिन इन के को डिफिसियन्सी भयो भने यस्तो चाहिँ देखा पर्छ है। Vitamins B1, vitamins B2, vitamins B5 अनि भिटामिन्स B3 है। क्यासल्स नेकलेस सिन इन, यो के को डिफिसियन्सी भयो भने यो रोग देखा पर्छ है। भिटामिन्स B1, Urmila Yadav D भन्दै हुनुहुन्छ। अझै साथीहरू करुणा थापा B3 है, ल ठिक छ, B3, Suhana D3 हैन, डी है, हो सुहाना। योभन्दा मैले पिक्चरमा हालेको थियो हैन, योभन्दा पहिला मैले पिक्चरमा तपाईहरुलाई सेयर गरेको थिएँ, तपाईहरुले हेर्नु भएको होला। त्यही भनेको के हो, केसल नेकलेस भन्ने छ, जुन चाहिँ भिटामिन्स B1, B3 वा नियासिनको डिफिसियन्सीले गर्दा हुने हो है। नियासिनको डिफिसियन्सीले गर्दाखेरि हुने एउटा रोग हो, जुन चाहिँ घाँटीमा चाहिँ के हुन्छ भने डार्किस कलरको एउटा, एकैछिन है, नो एल्बम कहाँ गयो, यही हो है, यही के हो, क्यासल नेकलेस भन्ने छ है, यही रोग हो। यो चाहिँ के हुन्छ भने हाम्रो शरीरमा भिटामिन B3 वा नियासिनको डिफिसियन्सी भएर हुन्छ। प्लेग्रा लाग्छ नि त्यति बेला चाहिँ यस्तो पनि हेर्न सक्नुहुन्छ, जसलाई चाहिँ के भनिन्छ redness and darkening of the skin around the neck है। नेकको वरिपरि चाहिँ हेर्नुहोस् त, त्यहाँ रेडनेस रातो रातो पनि छ, अनि त्यहाँ के छ अलि डार्किस कलरको छ किन, साइड साइडमा के छ डार्किस कलरको पनि छ। नेकको घाँटी वरिपरिको ठाउँमा तपाईँ हेर्न सक्नुहुन्छ हैन। यो भनेको के हो, केसल नेकलेस हो है। घाँटीमा जुन लाउनुहुन्छ नि नेकलेस, त्यही ठाउँतिरको वरिपरि चाहिँ के हुन्छ भने रेडनेस वा डार्किस वा डार्क कलरको चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ है। ठिक छ है, यो भिटामिन्स B3 को डिफिसियन्सीले हुन्छ। ल अब यो इम्पोर्टेन्ट पनि हुन्छ। ल अब भयो है। अब यतिको भइसकेपछि चाहिँ हामीहरू के गर्ने, भिटामिन्स B9 को बारेमा अब सुरु गर्ने है। हो B3 हो है, करुणा थापालजी B3 हुन्छ है, यसको B3 को डिफिसियन्सीले गर्दा हुन्छ। अब यति यो भनेको B3, यो भनेको B3 हो है, D3 होइन B3 हो। र केसल नेकलेस भनेको के हुन्छ नि, लेख्ने रेडनेस, के लेख्ने, रेडनेस एन्ड DARKENING है, darkening of the skin around the neck है। घाँटीको वरिपरि चाहिँ कस्तो कलर, रेडनेस कलर वा डार्केनिङ कलरको वा डार्किस भनेको कालो कालो जस्तो चाहिँ धब्बा जस्तो चाहिँ देखा पर्छ। त्यसैलाई चाहिँ के भनिन्छ, क्यासल नेकलेस भन्छ है। त्यो नेकलेस जुन चाहिँ घाँटीकोमा लाउने हुन्छ नि नेकलेस, त्यही वरिपरि चाहिँ कस्तो हुन्छ, रेडनेस वा डार्केनिङ कलरको चाहिँ के हुन्छ, छल्ला हुन्छ, स्किन हुन्छ, जुन चाहिँ घाँटीको वरिपरि हुन्छ। त्यसैलाई चाहिँ के भनिन्छ, क्यासल नेकलेस भनिन्छ, जुन चाहिँ भिटामिन B3 को डिफिसियन्सी वा नियासिनको डिफिसियन्सी भनेको एउटै कुरा हो है। ल बोर्ड क्लियर हो साथीहरू है, बोर्ड क्लियर छ है साथीहरू। अब चाहिँ हामीहरू के गर्ने, भिटामिन्स B9 को बारेमा अब सुरु गर्ने है। यति बुझिसक्नुभयो नि। B7 को बारेमा त्यति पर्दैन है परिकार कि। B7 को बारेमा हामीहरूलाई यसको केमिकल नेम भनेको बायोटिन हो हैन। यसलाई भिटामिन्स एच भनेर पनि चिनिन्छ।
यति कुराहरू भिटामिन्स बी को, भिटामिन्स बी सेभेनको बारेमा त्यति पर्दैन है। ल हामीहरू के गर्ने, भिटामिन्स बी नाइनको बारेमा पढ्ने है। ल यो अब मेट्छु, ल लेखाएको लेखिसक्नु भएको होला है। ल ठिक छ, बरु योभन्दा अलि ठुलो लेटर लेख्छु। ल यति बुझिसक्नुभयो नि? ल अब चाहिँ हामीहरू के गर्ने, भिटामिन्स बी नाइनको बारेमा पढ्ने है। त्यसकै केमिकल नाम नेम भनेको के रहेको छ, भिटामिन्स बी नाइनको केमिकल नेम भनेको तपाईको फोलिक एसिड हैन। त्यस्तै भनेको एकैछिन है, पहिला मेट्न दिनु। ल रेडी हुनुहुन्छ नि साथीहरू? अब चाहिँ हामीहरू के गर्ने, भिटामिन्स बी नाइनको बारेमा पढ्ने। के को बारेमा? भिटामिन्स बी नाइन है। हामीहरू के गर्ने आज, भिटामिन्स बी नाइनको बारेमा पढ्ने। सबैभन्दा पहिला हामीहरू के गर्छौँ, केमिकल नेम चाहिँ यसको याद गर्छौँ है। केमिकल नेम, यसको केमिकल नेम चाहिँ के हो? यसको केमिकल नेम भनेको फोलिक एसिड, फोलिक एसिड वा फोलासिन। के कहिलेकाहीँ फोलेट भनेर पनि हेर्न सक्नुहुन्छ र फोलासिन है। यो भनेको तपाईको भिटामिन्स बी नाइनको केमिकल नेम हो है। भिटामिन्स बी नाइनको केमिकल फोलिक एसिड, फोलेट वा फोलासिन भनेर सुन्न सक्नुहुन्छ र यही नाम हो केमिकल नेम भनेको भिटामिन्स बी नाइनको। त्यस्तै भनेको कहिलेकाहीँ सोधिन सक्छ, यो भनेको यो चाहिँ प्राय चाहिँ सबभन्दा बढी चाहिँ कसलाई चाहिन्छ? त्यस्तै भनेको यो भनेको फर्स्ट ट्राइमेस्टर प्रेग्नेन्सीमा है, फर्स्ट ट्राइमेस्टर प्रेग्नेन्सीमा चाहिँ सबभन्दा बढी चाहिँ कसको इम्पोर्टेन्ट रहेको हुन्छ? फोलिक एसिडमा है। कहिलेकाहीँ सोधिन सक्छ तपाईँहरू कुन ट्राइमेस्टरमा सबैभन्दा बढी चाहिँ फोलिक एसिडको चाहिँ आवश्यक हुन्छ? त फर्स्ट ट्राइमेस्टरमा चाहिँ के हुन्छ, फोलिक एसिडको चाहिँ के हुन्छ भने निड हुन्छ धेरै है। हामी के लेख्छ कहिलेकाहीँ यो भिटामिन्स बी नाइनको बारेमा लेखिदियो, absorb by folic acid भनेको एब्जर्ब चाहिँ कहाँ हुन्छ त के लेख्ने, proximal parts of small intestine है। स्मल इन्टेस्टाइनको कुन पार्टमा, प्रोक्सिमल पार्टमा चाहिँ के हुन्छ भने भिटामिन्स बी नाइनको के हुन्छ, एब्जर्प्सन हुन्छ। के हुन्छ, एब्जर्प्सन हुन्छ। भिटामिन्स बी नाइन वा फोलिक एसिड एब्जर्प्सन बाई कहिलेकाहीँ large intestine, small intestine, stomach हालिदियो, डुडेनम हालिदियो भने के चुज गर्नुपर्ने हुन्छ, स्मल इन्टेस्टाइन। स्मल इन्टेस्टाइनको पनि कुन पार्ट्समा, प्रोक्सिमल पार्ट्समा है। त्यस्तै भनेको कहिलेकाहीँ तपाईँको सोधिन सक्छ, यो भनेको सबैभन्दा बढी चाहिँ डिफिसियन्सी हुने चान्स चाहिँ केमा हुन्छ है? सबैभन्दा बढी बच्चामा हुन सक्छ कि प्रेग्नेन्सी अवस्थामा हुन सक्छ हैन, कि एडल्टमा हुन सक्छ, कहिलेकाहीँ सोधिन सक्छ। त कमनली के लेख्ने, Commonly deficiency in lactation and pregnancy है। यो भनेको सबैभन्दा बढी चाहिँ डिफिसियन्सी भइराख्ने ल्याक्टेसनमा, त्यस्तै भनेको प्रेग्नेन्सी, दुध चुसाउने आमा र गर्भवती महिलामा चाहिँ सबैभन्दा बढी चाहिँ डिफिसियन्सी भइराख्ने भनेको कुन हो? भिटामिन्स बी नाइन चाहिँ सबैभन्दा बढी डिफिसियन्सी हुने। त्यस्तै भनेको अर्को कुरा के सोधिन सक्छ, फोलिक एसिड भनेको तपाईँको सबैभन्दा बढी कुन ट्राइमिस्टरमा चाहिँ आवश्यक हुन्छ? लेख्ने फोलिक एसिडको आवश्यकता है, के लेख्ने? फोलिक एसिडको आवश्यकता तपाईको फोलिक एसिडको आवश्यकता प्रेग्नेन्सीको फर्स्ट ट्राइमेस्टरमा सबैभन्दा बढी हुन्छ है। बुझ्नुभयो नि? फोलिक एसिड भनेको कहिलेकाहीँ सोधिन सक्छ, फोलिक एसिड भनेको सबैभन्दा बढी चाहिँ प्रेग्नेन्सीको गर्भवती महिलाको कुन ट्राइमेस्टरमा हुन्छ त? फर्स्ट ट्राइमेस्टरमा। फर्स्ट ट्राइमेस्टरमा भनेको तपाईको फर्टिलाइजेसन भए सुरुदेखि लिएर तपाईको 12 हप्तासम्मको पिरियडलाई चाहिँ के भनिन्छ? फर्स्ट ट्राइमेस्टर भनिन्छ। जुन चाहिँ 12 हप्तासम्म चाहिँ के हुन्छ, प्रेग्नेन्सी भएको 12 हप्तासम्म चाहिँ सबैभन्दा बढी चाहिँ फोलिक एसिडको आवश्यकता हुन्छ। त सोधिन्छ कहिलेकाहीँ फोलिक एसिडको सबैभन्दा बढी चाहिँ आवश्यकता कुन ट्राइमेस्टरमा हुन्छ प्रेग्नेन्सीको? त फर्स्ट ट्राइमेस्टरमा हुन्छ। यो सबै चाहिँ अब्जेक्टिभमा सोधिने क्वेसनहरू हो, त्यही भएर चाहिँ पहिला नै हालिदिएको। र अब यो ओभर कुकिङ गर्दाखेरि यो डिस्ट्रोइड हुन्छ है। Over cooking destroyed folic acid है। यदि तपाईँ ओभर कुकिङ गर्नुभयो, त्यस्तै भनेको भिटामिन्स B1 चाहिँ के हुन्छ, लस्ट हुन्छ नि। त्यस्तै बढी पकायो, अब बिलिङ गर्यो, कुकिङ गर्यो, ओभर कुकिङहरू गर्यो भने भिटामिन्स B1 चाहिँ नष्ट भइरहेको हुन्छ। त्यस्तै भनेको यो फोलिक एसिड पनि हो है। फोलिक एसिड बढी कुकिङ गर्यो होइन, बढी पकायो कुनै फोलिक एसिड, अब कुनै मानव कुनै सोर्सहरूमा फोलिक एसिड पाइरहेको छ, त्यही सोर्सहरूले अब खानु मतलब खाँदाखेरि के हुन्छ भने बढी जुन बढी चाहिँ के गर्नुहुन्छ, हिटिङ गर्नुहुन्छ, बढी चाहिँ कुकिङ पकाउनुहुन्छ भने के हुन्छ भने फोलिक एसिड चाहिँ नष्ट हुँदो रहेछ है। त्यस्तै भनेको अब चाहिँ के गर्ने, यसको सोर्सहरूको बारेमा पढ्ने। सोर्सहरू चाहिँ के हुन्छ, प्राय भनेको सोर्सको बारेमा पढ्दाखेरि के लेख्ने, सबैमा चाहिँ प्राय गरेर यो लिभरहरू भयो, त्यस्तै भनेको मिटहरू भयो, त्यसपछि डेरी प्रोडक्टहरू भयो, DAIRY dairy product, dairy प्रोडक्टहरू भयो, त्यस्तै भनेको इगहरू भयो, त्यस्तै भनेको फ्रुट्सहरू भयो है, एसेट्रा एसेट्रा है। त्यस्तै भनेको सोर्समा लिभर लेख्ने, meat, dairy product, egg, fruits र एसेट्रा एसेट्रा। तपाईँको त्यस्तै ग्रिन लिफली भेजिटेबल्सहरू भयो, त्यो सबैमा चाहिँ के पाउँदो रहेछ, फोलिक एसिड पाइन्छ है। यति कुरा भइसकेपछि हामी चाहिँ के गर्ने, डिफिसियन्सी, यसको डिफिसियन्सी भयो भने के हुन सक्छ हैन, त्यो कुराहरू पढ्छौँ है। भिटामिन्स B9 को केमिकल नेम सोध्यो भने फोलिक एसिड, फोलेट वा फोलासिन हुन्छ। यो भनेको एब्जर्ब चाहिँ कहाँ हुने हो, स्मल इन्टेस्टाइनको, स्मल इन्टेस्टाइनको पनि प्रोक्सिमल पार्ट्स है। त्यसो यो प्राय चाहिँ डिफिसियन्सी हुने भनेको कसमा, त लेक्टेसन र प्रेग्नेन्सीमा चाहिँ बडी डिफिसियन्सी हुँदो रहेछ है। कुन भिटामिन्स, त भिटामिन्स B9 वा फोलिक एसिड। त्यस्तै भनेको कहिलेकाहीँ सोधिन सक्छ फोलिक एसिड भनेको कुन प्रेग्नेन्सीको कुन ट्राइमेस्टरमा सबैभन्दा बढी चाहिँ आवश्यक हुन्छ, निड हुन्छ, त तपाईँको फर्स्ट ट्राइमेस्टरमा। कुन ट्राइमेस्टरमा, फर्स्ट ट्राइमेस्टरमा। त्यस्तै भनेको यो बडी तपाईँ पकायो, बडी ओभर कुकिङ गर्यो भने के हुन्छ भने नष्ट हुन्छ है। डिस्ट्राइमिस के हुन्छ, नष्ट हुन्छ। के नष्ट हुन्छ, त फोलिक एसिड चाहिँ नष्ट हुन्छ है। B9 र भिटामिन्स B1 चाहिँ प्राय ओभर कुकिङहरू गर्यो भने के हुन्छ, नष्ट भएर जान्छ है। त्यस्तै भनेको हामीहरू अब चाहिँ के पढ्ने, डिफिसियन्सी। यसको डिफिसियन्सी भयो भने के हुन्छ है हाम्रो शरीरमा, भिटामिन्स B9 को डिफिसियन्सी भयो भने के हुन्छ, भिटामिन्स B9 को डिफिसियन्सी भयो भने मेगालोब्लास्टिक एनिमियाहरू हुन सक्छ, त्यस्तै भनेको डायरियाहरू हुन सक्छ, इन्फर्टिलिटीहरू गराउन सक्छ हैन, त्यस्तै भनेको मतलब स्टर्लिटीहरू गराउन सक्छ, ग्लोसाइटिसहरू गराउन सक्छ फोलिक एसिडको डिफिसियन्सी भयो भने।
ल, अब चाहिँ हामीहरू के पढ्छौँ यसको डिफिसियन्सीको बारेमा है। यसको यदि भिटामिन बी नाइनको डिफिसियन्सी भयो भने के हुन्छ? Deficiency of vitamins B9 है। भिटामिन्स बी नाइनको डिफिसियन्सी भयो भने के हुन सक्छ? भिटामिन्स बी नाइनको डिफिसियन्सी भयो भने तपाईँको मेगालोब्लास्टिक एनामिया, मेगालोब्लास्टिक एनामिया है, मेगालोब्लास्टिक एनामिया। त्यस्तै भनेको तपाईँको ग्लोसाइटिसहरू भयो। ग्लोसाइटिस मिन्स के हुन्छ? टङको इन्फ्लामेसन हुने है, जिब्रोको इन्फ्लामेसन हुने। अनि एउटा हुन्छ के हुन्छ, एउटा भनेको तपाईँको काइलोसिस है। काइलोसिस भनेको हाम्रो जुन लिप्स हुन्छ नि, लिप्सको कोनहरू छ नि साइडमा, तपाईँ लिप्सको जुन साइडतिर कर्नरहरू छ त्यो कर्नरमा के हुन्छ भने इन्फेक्सन हुन्छ है। इन्फ्लामेसन वा इन्फेक्सन हुनुलाई के भनिन्छ? काइलोसिस भनिन्छ। त्यस्तै भनेको तपाईँको डायरियाहरू हुन सक्छ, यसको डिफिसियन्सी भयो भने डायरियाहरू हुन सक्छ। त्यस्तै भनेको तपाईँको लो बर्थ वेट बेबी हुन सक्छ। अब प्रेग्नेन्सी अवस्थामा भयो त त्यो तपाईँ के हुन्छ, लो बर्थ वेट बेबी है, के हुन सक्छ, बेबीको चाहिँ वेट चाहिँ लो बर्थ हुन सक्छ हैन, लो वेट हुन्छ, 250 ग्राम भन्दा के हुनु कम हुन्छ है। यदि प्रेग्नेन्सी अवस्थामा यदि फोलिक एसिडको डिफिसियन्सी भयो भने त्यस्तो बच्चाहरू चाहिँ के हुन सक्छ, लो बर्थ वेटको बेबीहरू पाउँछ है। बेबी चाहिँ के हुन्छ, लो बर्थ वेट हुन्छ। तर एउटा कुरा चाहिँ त्यस्तै बनेको अब अर्को चाहिँ के बुझ्ने, अनि यसको डिफिसियन्सी भयो भने सबैभन्दा इम्पोर्टेन्ट त लोकसेवामा सोधिने, बारम्बार चाहिँ सोधिराख्छ हैन, के हुन्छ, न्युरल ट्युब डिफेक्ट्स है, neural tube defects like spinal bifida है, स्पाइनल बिफिडा है, यो सोध्छ है। फोलिक एसिडको डिफिसियन्सीले गर्दाखेरि कुन रोग लाग्दछ त न्युरल ट्युब डिफेक्ट्स, न्युरल ट्युबसँग सम्बन्धित चाहिँ एउटा रोग छ जुन चाहिँ स्पाइनल बिफिडा भन्ने रोग छ र त्यसको डिफिसियन्सीले गर्दा हुन्छ। के को डिफिसियन्सीले गर्दा हुन्छ? भिटामिन्स बी नाइन वा फोलिक एसिडको गर्दा है। यो प्राय अब्जेक्टिभहरूमा तपाईँ पाउन सक्नुहुन्छ। त्यस्तै भनेको कहिलेकाहीँ सिभियर मात्रामा है, यदि सिभियर डिफिसियन्सी है, severe deficiency may cause infertility and sterility है गराउन सक्छ। यदि सिभियर डिफिसियन्सी भयो, धेरै कम भयो फोलिक एसिडको मतलब बडीमा हैन, शरीरमा चाहिँ धेरै चाहिँ डिफिसियन्सी भयो भने कहिलेकाहीँ चाहिँ इन्फर्टिलिटी वा स्टरिलिटी गराउन सक्छ है, इन्फर्टिलिटी वा स्टरिलिटी गराउन सक्छ। त्यो इन्फर्टिलिटी भनेको के हुन्छ भने, इन्फर्टिलिटी भनेको के हुन्छ, अब मानौ कुनै कपल्सले एक वर्षसम्म सेक्सुअल इन्टरकोर्स राख्यो हैन, एक वर्षसम्म चाहिँ सेक्सुअल इन्टरकोर्स राख्छ जुन चाहिँ अनप्रोटेक्टेड है, अनप्रोटेक्टेड कुनै साधन नयुज गरिकन मानौ सेक्सुअल इन्टरकोर्स राख्यो तैपनि उसले चाहिँ मतलब फर्टिलाइजेसन भइरहेको हुँदैन हैन, कन्सेप्सन हुँदैन, त्यस्तो अवस्थालाई चाहिँ के भनिन्छ, इन्फर्टिलिटी हुन्छ है। त्यस्तो अवस्थालाई चाहिँ के भनिन्छ, इन्फर्टिलिटी। अब यो कुराहरू हुन्छ र के को डिफिसियन्सीले गर्दा हुन्छ त भिटामिन बी नाइनको डिफिसियन्सीले गर्दा हुन्छ है। त्यस्तै भनेको अब चाहिँ हामी के पढ्छौँ, यसको फङ्सनहरू दुई तिनवटा बुझिराख्ने है, कहिलेकाहीँ फङ्सनबाट पनि एमसिक्यूहरू आइराखेका हुन्छ है। भिटामिन बी नाइनको डिफिसियन्सी भयो भने मेगालोब्लास्टिक एनेमिया, ग्लोसाइटिस हैन, काइलोसिस, त्यस्तै भनेको डायरिया, लो बर्थ वेटहरूको बच्चा पाउन सक्छ। त्यस्तै neural tube defects like spinal बिफिडाहरू भयो। सिभियर डेफिसियन्सी भयो भने कहिलेकाहीँ इन्फर्टिलिटी वा स्टरिलिटी गराउन सक्छ। अब यो कुरा भइसकेपछि हामी के पढ्छौँ, एकैछिन है।
अब चाहिँ के पढ्ने हामीहरू? फङ्सन पढ्ने है। यसको के पढ्ने? फङ्सन, यसको कार्यहरू, यसको प्राय चाहिँ के गर्दो रहेछ, यसको काम चाहिँ के हो हाम्रो शरीरमा, फङ्सन पढ्ने। एफयुएनसी फङ्सन, के को फङ्सन त? भिटामिन B9 को फङ्सन है, फोलिक एसिडको फङ्सन। त के गर्दो रहेछ? न्युक्लिक एसिड है, न्युक्लिक एसिड सिन्थेसिस गर्दछ है। न्युक्लिक एसिड जुन छ नि, निर्माण गर्नमा के गर्दो रहेछ? फोलिक एसिडले मद्दत गर्दो रहेछ है। अनि एउटा लेख्ने, बोन म्यारोबाट जुन ब्लड सेल बनिरहेको छ नि, बोन म्यारोबाट ब्लड सेलहरूको निर्माण गर्नमा पनि फोलिक एसिडले मद्दत गर्दछ है। के लेख्ने? फङ्सन भनेको भिटामिन B9 को न्युक्लिक एसिड निर्माण गर्नमा पनि मद्दत गर्दछ। अनि बोन म्यारोबाट जुन ब्लड सेलहरू निस्किन्छ, आरबिसी, डब्लुबिसी, प्लेटलेट्स, र त्यसको निर्माण गर्नमा पनि फोलिक एसिडले मद्दत गर्दछ। त्यस्तै भनेको तपाईँको स्पाइनल कोर्डको पनि है, एउटा स्पाइनल कोर्डको पनि तपाईँको लेख्ने, स्पाइनल कोर्डको निर्माणमा पनि मद्दत गर्दछ है। ल, यो तीनवटा कुरा लेख्ने। फङ्सन के हो? भिटामिन B9 को न्युक्लिक एसिड निर्माण गर्नमा मद्दत गर्दछ। अनि बोन म्यारोबाट निस्किने ब्लड सेलहरू आरबिसी, डब्लुबिसी, प्लेटलेट्सको निर्माणमा पनि फोलिक एसिडले मद्दत गर्दछ र सँगसँगै स्पाइनल कोर्डको निर्माणमा पनि मद्दत गर्दो रहेछ फोलिक एसिडले। त्यसैले कहिलेकाहीँ चाहिँ अब प्रेग्नेन्सी अवस्थामा, स्पाइनल प्रेग्नेन्सी अवस्थामा मानौ त्यस प्रेग्नेन्सी गर्भवती महिलाले यदि फोलिक एसिड लिनमा चाहिँ त्यो गरिदियो फर्स्ट ट्राइमिस्टरमा, त त्यो बच्चाहरूमा चाहिँ जन्मिसकेपछि के हुन सक्छ? स्पाइनल बिफिडाहरू हुन सक्छ है। त्यसैले चाहिँ स्पाइनल कोर्डको निर्माणमा पनि के गर्दो रहेछ? भिटामिन B9 ले मद्दत गर्दो रहेछ। त्यसपछि चाहिँ हामी के पढ्छौँ? त्यसको डिफिसियन्सीका कुरा भयो भिटामिन B9 को। अब B9 को डिफिसियन्सी भइसकेपछि यसको स्टोरेजहरूको कुरा आउँछ। के को? स्टोरेजको कुरा आउँछ। यो भिटामिन बी चाहिँ बडीमा चाहिँ मानव शरीरमा चाहिँ कति चाहिँ स्टोरेज हुन्छ? 5 देखि लिएर 10 mg है, 5 देखि लिएर 10 mg जति स्टोरेज हुन्छ है। स्टोरेजको कुराहरू सोधिन सक्छ हैन। Storage of vitamins B9, vitamins B9 कति स्टोरेज हुन्छ? 5 देखि लिएर 10 mg है। मानव शरीरमा 5 देखि लिएर 10 mg जति के हुन्छ? भिटामिन्स B9 storage हुन्छ है। भिटामिन्स B9 storage हुन्छ। अब भनेको अब यति भइसकेपछि हामीहरू के पढ्छौँ? डेली रिक्वायरमेन्ट पढ्छौँ है। के पढ्छौँ अब? डेली रिक्वायरमेन्ट। के को डेली रिक्वायरमेन्ट? भिटामिन्स B9 को डेली रिक्वायरमेन्ट है। डेली रिक्वायरमेन्ट भनेको धेरै इम्पोर्टेन्ट छ है। प्राय गर्भवती महिलालाई सोधिराखेको हुन्छ, तपाईँहरू एमसिक्यू गर्नुहुन्छ नि, फोलिक एसिड चाहिँ गर्भवती महिलालाई कति चाहिन्छ? 200, 300, 400, 500 गरेर यसरी सोध्छ है।
हामी के लाउने? गर्भवती महिलालाई चाहिँ फोलिक एसिड कति चाहिँदो रहेछ? 500 MCG per day है। 500 माइक्रोग्राम चाहिँ पर डे चाहिँ के चाहिँदो रहेछ? भिटामिन B9 वा फोलिक एसिड चाहिन्छ है। यो क्वेसन चाहिँ तपाईँ एमसिक्यू गर्नुहुन्छ नि त पाउनुहुन्छ है। ल, पाउन सक्नुहुन्छ। अब भनेको हामी के पढ्छौँ? भिटामिन B9 को डेली रिक्वायरमेन्ट। अब भनेको हामीहरू के पढ्ने? डेली रिक्वायरमेन्ट पढ्ने। के को डेली रिक्वायरमेन्ट? भिटामिन B9 को है। के को डेली रिक्वायरमेन्ट? के को डेली रिक्वायरमेन्ट? हामी के पढिरहेका छौँ? भिटामिन B9 है। एडल्टको लागि सोधियो, एडल्टको लागि 200 MCG per day है। एडल्टको लागि कति चाहिन्छ? 200 MCG per day चाहिन्छ। के चाहिन्छ? फोलिक एसिड चाहिन्छ है। के चाहिन्छ? फोलिक एसिड चाहिन्छ। त्यस्तै भनेको प्रेग्नेन्सीको लागि, प्रेग्नेन्सी है, प्रेग्नेन्सी वा प्रेग्नेन्ट गर्भवतीको लागि कति चाहिन्छ? 500 MCG, 500 MCG per day चाहिन्छ। यो इम्पोर्टेन्ट पनि छ है, यो लोकसभाले पनि सोधेको क्वेसन हो। त्यस्तै भनेको ल्याक्टेसनको लागि तपाईँको 300 MCG, 300 MCG per day. त्यस्तै भनेको एडल्ट भयो, प्रेग्नेन्सी भयो, एडल्ट भयो, ल्याक्टेसन, अनि एउटा के छ? चिल्ड्रेन है। चिल्ड्रेनको लागि 80 देखि लिएर 120 है, 80 देखि लिएर 120 mg per day, एभरेजमा 100 हुन्छ, 100 MCG per day है। 80 देखि 120 MCG per day वा 100 लिन सक्नुहुन्छ। बिचको लियो भने के हुन्छ? 100 हुन्छ है, 100 MCG per day. यो चाहिँ प्रेग्नेन्सीवाला सोधेको पनि छ है। Daily requirement of folic acid हैन इन प्रेग्नेन्सी त 500 MCG per day हुन्छ। कति हुन्छ? 500 MCG per day हुन्छ। अब भनेको हामीहरू के गर्ने? एउटा एमसिक्यू गर्ने है। ल, र एमसिक्यू गर्नुभन्दा पहिला चाहिँ हामी केही एउटा कुरा छ नोटमा लेखिहाल्ने। त्यो नोटमा तपाईँ यदि फोलिक एसिड दियो भने सँगसँगै चाहिँ के के दिनु हुँदैन है। फोलिक एसिड सँगसँगै उसलाई भन्ने अल्कोहल इन्टेक नगर्ने होइन। यदि अल्कोहल खाइरहेको छ भने फोलिक एसिड दिँदाखेरि, त्यस्तै भनेको मेट्रोनिडाजोलहरू दिँदाखेरि चाहिँ के हुने, यदि तपाईँको अल्कोहल खाइरहेको छ भने अल्कोहल भन्नु नखानलाई, त्यस्तै भनेको पाइरिमेथामाइनहरू भयो होइन, र कोट्रिमोक्साजोलहरू भयो, र सँगसँगै दिनु पनि हुँदैन र यो खानु पनि हुँदैन। नोटमा लेखिहाल्नुहोस् है। यो भइसक्यो। त्यसपछि हामीहरू यो नोटमा लेख्नुहोस्, त्यसपछि एउटा एमसिक्यू गर्नु। के लेख्ने? नोटमा लेख्ने, नोटमा लेख्ने, नोटमा के लेख्ने? फोलिक एसिड सँगै है, के लेख्ने? फोलिक एसिड सँगै अल्कोहलहरू भयो, त्यस्तै भनेको पाइरिमेथामाइन है, पाइरिमेथामाइनहरू भयो, त्यस्तै भनेको कोट्रिमोक्साजोलहरू भयो, कोट्रिमोक्साजोलहरू भयो है, हरू दिनु हुँदैन है। यति कुरा लेखिहाल्नुहोस् है।
फोलिक एसिडसँगै चाहिँ अल्कोहल भयो, पाइरिमेथामाइनहरू भयो, त्यस्तै भनेको कोट्रिमोक्सालहरू के हुन्छ दिनु हुँदैन है, दिनु हुँदैन। यसले चाहिँ के हुन्छ एन्टागोनिस्टको रूपमा काम गर्छ। यसलाई चाहिँ के हुन्छ भने यदि दियो भने के हुन्छ भने यो फोलिक एसिडको एब्जर्प्सन चाहिँ गराउनमा यसले के गर्दो रहेछ, अवरोध गर्दो रहेछ है। त्यही भएर चाहिँ यिनीहरू चाहिँ के गर्ने, एभोइड गर्ने। त्यस्तै भनेको एउटा एमसिक्यू गर्ने है, एमसिक्यू लेख्ने, एउटा लेख्ने which of the following nutrient deficiency causes megaloblastic anemia है। ल त्यस्तै भनेको एमा लेख्ने फोलिक एसिड, बीमा लेख्ने नियासिन, सीमा लेख्ने पाइरिडक्सिन, यो भिटामिन B6 को केमिकल नेम हो। त्यस्तै भनेको काबालामिन हैन, साइनोकोबालामिन वा काबालामिन के हुन्छ? ठिक छ है, अरू साथीहरू भन्नुहोस् है। कन्फर्म ए हो है, ल ए नै हुन्छ है, यसको राइट एन्सर ए हुन्छ। डी नलाउने है, साइनोकोबालामिन नलाउने, के लाउने? Which of the following nutrient deficiency cause megaloblastic anemia सोधियो भने के लाउने? फोलिक एसिड लाउने। यदि फोलिक एसिड छैन अप्सनमा भने साइनोकोबालामिनहरू वा भिटामिन B12 लाउन सक्नुहुन्छ। सब फर्स्ट चोइस के गर्ने? फोलिक एसिड चुज गर्ने है, फोलिक एसिड चुज गर्ने। फर्स्ट चोइस एन्सर भनेको के हुन्छ यसको? फोलिक एसिड हुन्छ है। अब यतिको भइसकेपछि हामीहरू के गर्ने, अब छिटो अगाडि बढ्ने, भिटामिन B2 को बारे, भिटामिन B12 को बारेमा पढ्ने है, B12 वा साइनोकोबालामिनको बारेमा पढ्ने। B12 पनि हुन्छ है, तर यसमा चाहिँ चुज गर्दाखेरि चाहिँ यदि साइनोकोबालामिन वा भिटामिन B12 folic acid छैन भने मात्रै यो जाने है। फर्स्ट चोइस चाहिँ फोलिक एसिड, भिटामिन B9 खोज्ने है, भिटामिन B9 खोज्ने। र यसको तपाईको लोकसेवाले अब जे राइट गरे पनि एकैछिन है, तपाईहरू यो फोलिक एसिड भिटामिन B12 को बारेमा पढ्नु, त्यसपछि दुई चारवटा एमसिक्यू गर्छु र आजको लागि छोडिदिन्छु है। ल हो, ल अब चाहिँ हामीहरू के गर्ने, भिटामिन B12 को बारेमा पढ्ने है। के को बारेमा? भिटामिन B12 को बारेमा। ल अब चाहिँ के गर्ने हामीहरू भिटामिन B12 को बारेमा पढ्ने। साइनोकोबालामिन भनेको त्यसको केमिकल नेम हो है भिटामिन B12 को। र भिटामिन B12 बाट प्राय सोधिरहेको छ है, लोकसेवाले पनि सोधिरहेको छ र यसबाट धेरै एमसिक्यूहरू बन्छ है भिटामिन B12 बाट। सो हामी भिटामिन B12 को बारेमा पढ्छौँ र त्यही अनि त्यसपछि एमसिक्यूहरू गर्छौँ। त्यसपछि चाहिँ टाइम पायो भने मिनरल्सको बारेमा सुरु गर्ने, नत्र आजको लागि यतिकै राख्ने है। भोलिदेखि चाहिँ मिनरल सुरु हुन्छ, 2 दिन लाग्छ है। मिनरल भनेको 2 दिन लाग्छ, त्यसपछि यो न्युट्रिसन बन्ने सकिन्छ है।
अब चाहिँ के सुरु गर्ने हामी भिटामिन्स B12 को बारेमा अब लेख्ने है। भिटामिन्स B12 को बारेमा ल के लेख्ने भिटामिन्स। अब चाहिँ के पढ्ने भिटामिन्स B12 को बारेमा है। भिटामिन्स B12 को बारेमा पढ्नुभन्दा पहिला हामीहरू के गर्छौँ, यसको केमिकल नेम लेख्छौँ है। Chemical name vitamins B12 को केमिकल नेम भनेको साइनोकोबालामिन है। यसको केमिकल नेम भनेको के हो? साइनोकोबालामिन है। साइनोकोबालामिन यो भनेको के हुन्छ? Only found in plant source है। यो भनेको प्लान्ट सोर्समा मात्रै पाइँदो रहेछ है भिटामिन्स बी। यस्तो कुन भिटामिन्स हो जुन चाहिँ प्लान्ट सोर्समा मात्रै पाइँदो रहेछ हैन, त्यो कुरा पनि सोध्न सक्छ क्वेसन बनाउनेले। त भिटामिन्स B12 लेख्ने, vitamins B12 is not found in plant source है। यो जति कुरा लेखाउँछु नि सबै चाहिँ धेरै इम्पोर्टेन्ट छ है। यसको केमिकल नेम भनेको साइनोकोबालामिन भयो। यो भिटामिन्स B12 यस्तो हो जुन चाहिँ only found in plant source है, only not found in plant source. यो भनेको प्लान्ट सोर्समा चाहिँ पाइँदैन है, only found in animal source. के लेख्ने? Vitamins B12 is only found in animal source वा not found in plant source. यो भनेको प्लान्ट सोर्समा पाउँदैन हैन, यो भनेको एनिमल सोर्समा पाइने भिटामिन हो। कुन भिटामिन? Vitamin B2। र कहिलेकाहीँ तपाईँको यस्तो पनि हालिदिन्छ है, मतलब which vitamins is not found in plant source. त एमा हालिदिन्छ भिटामिन्स B12, बीमा हालिदिन्छ भिटामिन्स डी, अनि फेरि सीमा हालिदिन्छ बोथ ए एन्ड बी। अनि त्यसपछि ल एउटा कुरा लेख्नु है, यहाँ के लेख्ने, which vitamins is not found in plant source है, प्लान्ट सोर्स। अब यस्तो क्वेसन आयो है, यस्तो क्वेसन आयो, which vitamins is not found in plant source. एमा दियो भिटामिन्स B12, अब बीमा राखिदियो भिटामिन्स डी, अनि सीमा हालिदियो बोथ ए एन्ड बी, अनि डीमा हालिदियो मानौ डीमा हालिदियो नन अफ the above, वा कुनै अर्कै भिटामिन्सको नाम हालिदियो हैन, जे पनि हाल्न सक्छ। त के लाउने हामी अब? Which vitamins is not found in plant source, यस्तो क्वेसन आयो भने हामी के लाउने? नरेश बोहराजीले सी भन्दै हुनुहुन्छ, अरू साथीहरू यस्तो पनि आउन सक्छ है। चिन्ता कुमारी रामजीले पनि सी भन्दै हुनुहुन्छ, अझै साथीहरू है। हो, करुणा थापाजीले पनि बोथ। ल ठिक छ है, थाहा रहेछ है तपाईँहरूलाई। यसको भनेको सी हुन्छ है, के लाउने? सी लाउने। यसको राइट एन्सर भनेको सी हुन्छ। यो दुवैमा चाहिँ के हुन्छ भने यो भनेको यो पनि प्राय चाहिँ के प्लान्ट सोर्समा पाइँदैन, यो भनेको एनिमल सोर्समा र यो भनेको पनि एनिमल सोर्समा। त्यसैले चाहिँ राइट भनेको के भयो? बोथ ए एन्ड बी भयो है। ल अब यो भइसकेपछि अब अगाडि बढ्ने। ल ठिक छ है, थाहा रहेछ है तपाईँहरूलाई, कन्फ्युजन नहुने है। यस्तो आयो भने मात्रै एबी जाने, न त प्राय भिटामिन्स B12 दिइराखेका हुन्छ हैन, अरू भिटामिन्सहरू पनि हुन्छ, vitamins B1, B2, B3 हैन, B12। त हामी के लाउने? B12 लाउने है। कहिलेकाहीँ केमिकल्स नेमहरू पनि लेखेर दिन्छ, कहिलेकाहीँ थाइमिन हालिदियो, नियासिन, साइनोकोबालामिन हैन, यस्तो कुराहरू हालिदियो भने के हामी चुज गर्ने, त्यसको केमिकल नाम पनि याद हुनु चाहिँ अति नै जरुरी हुन्छ है, अति नै आवश्यक हुन्छ। केमिकल नेम पनि धेरै इम्पोर्टेन्ट छ है। अब यति कुरा बुझ्ने, यसको केमिकल नेम भनेको साइनोकोबालामिन भयो र vitamins B12 is not found in plant source. Plant सोर्समा चाहिँ भिटामिन्स B12 र भिटामिन डी चाहिँ पाइँदैन। त्यसपछि चाहिँ अर्को चाहिँ हामीहरू के लेख्छौँ, यो भनेको भिटामिन्स भिटामिन सिन्थेसिस लेख्ने, Vitamin synthesis by bacteria in intestine है। इन्टेस्टाइनमा रहेका ब्याक्टेरियाले निर्माण गर्दो रहेछ भिटामिन। त कुन कुन भिटामिन निर्माण गर्दो रहेछ है, त्यो पनि लेख्ने। Vitamin synthesis by bacteria in intestine are vitamins K2 हरू भयो हैन। त्यस्तै भनेको तपाईको भिटामिन्स B12 हरू भयो, त्यस्तै भएको भिटामिन्स B7 हैन, भिटामिन्स B7 हरू भयो है। त्यस्तै भनेको फोलिक एसिडहरू भयो एन्ड थाइमिन पनि भयो है। बुझ्नुभयो नि? यिनीहरू चाहिँ हामी बाहिरबाट लिइराखेका पनि हुन्छौँ र हाम्रो इन्टेस्टाइनमा रहेको इन्टेस्टाइनल ब्याक्टेरियाले पनि निर्माण गर्दो रहेछ। कुन कुन भिटामिन्स? त भिटामिन्स K2, vitamins B12 र भिटामिन्स B7, biotin हैन, फोलिक एसिड र थाइमिन पनि के गर्दो रहेछ, बनाउँदो रहेछ। कहिलेकाहीँ दिन सक्छ which vitamin synthesis by bacteria in intestine, अनि यो मध्ये चाहिँ तिनवटा राखिदिन्छ अल अफ the above. त हामी के लाउने? All of the above. त्यही भएर चाहिँ यो भिटामिन्सहरूको नाम के हुनु पर्यो, याद हुनु पर्यो है। राखिदिन्छ यो सबै तलको मध्ये चाहिँ इन्टेस्टाइनले ब्याक्टेरिया इन इन्टेस्टाइनले बनाउने चाहिँ भिटामिन्सहरू कुन कुन हुन्, त यो सबै भिटामिनहरू बनाउने गर्छ है। बाहिरबाट पनि लिन्छौँ र हामी हाम्रो इन्टेस्टाइनले पनि बनाउँदो रहेछ। र यो भिटामिन्स K2 भनेको इन्टेस्टाइनल ब्याक्टेरियाले मात्रै बनाउँछ है, बाँकी यो चाहिँ बाहिरबाट पनि लिन्छौँ र इन्टेस्टाइनमा रहेको ब्याक्टेरियाले पनि निर्माण गर्दो रहेछ। ल त्यस्तै भनेको अब चाहिँ के गर्ने हामी, अब अर्को पोइन्ट्समा जाने है। भेजिटेरियनमा कुन भिटामिन्सको डिफिसियन्सी हुन्छ है। कहिले काहीँ सोधियो भेजिटेरियन्समा है, भेजिटेरियन भनेको भेज है, भेज जुन चाहिँ भेज खानेकुराहरू मात्रै खाइरहेको छ हैन। जस्तै तपाईँको भेजिटेरियन भनेको तपाईँको तरकारीहरू खाने हैन, मासुहरू नखाने, दुधहरू अन्डाहरू जानु एनिमल सोर्स चाहिँ प्राय नखाने है। खाने चाहिँ के हो तपाईँको प्लान्ट सोर्स मात्रै खाने। त्यस्तोमा चाहिँ कुन भिटामिन्सको डिफिसियन्सी हुन सक्छ त भिटामिन्स B12 को है। कुन भिटामिन्सको त भिटामिन्स B12 को। यस्तो क्वेसनहरू पनि सोधिरहेको छ। कहिलेकाहीँ एउटा कुरा अझै सोध्न सक्छ, It is also highly heat stable vitamin है। है यो भनेको के हुन्छ, यो हाइली हिट स्टेबल हो है, हिट सहने, हाइली चाहिँ हिट स्टेबल भिटामिन भनेर सोधियो भने भिटामिन्स B12। तर हिट स्टेबल नभएको भिटामिनहरू तपाईँको फोलिक एसिडहरू भयो, त्यस्तै भनेको तपाईँको भिटामिन्स B1 भयो, यो भनेको हिट स्टेबल छैन। तर हिट स्टेबल भनेको हाइली हिट स्टेबल भनेको भिटामिन कुन हो त भिटामिन B12 है। सोधियो कहिलेकाहीँ which vitamins is highly heat stable vitamins, the vitamin B12 is highly heat stable vitamins. ल अब यति कुरा भइसकेपछि केही कुराहरू अझै लेख्नु पर्नेछ, त्यो लेख्ने र त्यसपछि हामी अर्को कुरामा जाने है। यतिको भइसक्यो। कहिले यसको केमिकल नेम भनेको साइनोकोबालामिन भयो हैन। भिटामिन्स B12 भनेको तपाईँको प्लान्ट सोर्समा पाइँदैन, only found in animal source हैन। यो भनेको तपाईँको हाम्रो इन्टेस्टाइनमा रहेको ब्याक्टेरिया जुन छ नि इकोली, त्यो भनेको तपाईँको भिटामिन्स K2 हरू भयो। त्यस्तै भनेको तपाईँको vitamins B12, biotin, vitamins B7 हैन, थाइमिन, अनि त्यसपछि फोलिक एसिड चाहिँ केही मात्रामा चाहिँ इन्टेस्टाइनल ब्याक्टेरियाले पनि निर्माण गर्दो रहेछ। र त्यसपछि कहिलेकाहीँ सोध्न सक्छ भेजिटेरियन्समा हैन, भेजिटेरियन्स वा प्लान्ट सोर्स मात्रै खाने, त्यस्तोमा चाहिँ कुन भिटामिनको डिफिसियन्सी हुन सक्छ त भिटामिन्स B12। र बर्सातको बेला चाहिँ कुन भिटामिन्स तपाईँको बर्सातको पानी जुन चाहिँ रेन वाटरमा चाहिँ कुन भिटामिन पाइँदो रहेछ है भन्नुहोस् त? रेन वाटरमा चाहिँ कुन भिटामिन्स पाउँछ? साथीहरू साउन्ड सुनिराख्नु भएको छ कि छैन? सफीले ठिक छ है, सेन्चुरी। ल यो पढ्नुहुन्छ तपाईँहरू, तपाईँ इन्भाइरोमेन्टल सेनिटेसन पढ्दाखेरि नि यो कुराहरू आइहाल्छ, कुन भिटामिनहरू कहाँबाट पाउँछ होइन, त्यो भइहाल्छ। त्यसपछि हामी अब अर्कोमा जाने। कहाँ छ? ल अब भनेको हामीहरू के अब अझै दुई चारवटा अझै छ लेख्ने है। योसँग चाहिँ एउटा के रहेको हुन्छ, अर्गानो मेटालिक कम्पाउन्ड सँगसँगै चाहिँ कोबाल्ट एटम पनि रहेको हुन्छ। के लेख्ने? It has, के लेख्ने? It has organo metallic compound with it has organometallic compound with cobalt है, कोबाल्ट एटम रहेको हुन्छ है। ल त्यस्तै भनेको अब चाहिँ के बुझ्ने, भिटामिन्स B12 को बारेमा अलिकति बुझ्ने है। भिटामिन्स B12 को बारेमा बुझ्ने अलिकति। त के बुझ्ने, सुनिराख्नु भएको छ कि छैन? के बुझ्ने, भिटामिन्स B12 को एब्जर्प्सन हुनको लागि है, एब्जर्प्सन हुनको लागि है, भिटामिन्स B12 को एब्जर्प्सन हुनको लागि चाहिँ के को आवश्यकता पर्छ? इन्ट्रिन्सिक फ्याक्टर, इन्ट्रिन्सिक फ्याक्टरको आवश्यकता पर्छ, जुन चाहिँ कहाँ पाउँदो रहेछ? स्टोमकमा है। कहाँ पाउँछ? स्टोमकमा पाउँछ। र यो स्टोमकमा पाउँछ हैन। भिटामिन्स B12 को एब्जर्प्सन हुनको लागि इन्ट्रिन्सिक फ्याक्टरको आवश्यकता पर्छ। के को? इन्ट्रिन्सिक फ्याक्टरको आवश्यकता पर्छ, जुन चाहिँ कहाँ पाउँदो रहेछ? हाम्रो पेटमा पाउँदो रहेछ, स्टोमकमा पाउँदो रहेछ हैन। र यसकै डिफिसियन्सी भयो, यसको डिफिसियन्सी भयो हैन, पाउने भनेको स्टोमकमा हो र यसकै डिफिसियन्सी भयो हैन, कमी भयो है, डिफिसियन्सी भयो। यसको डिफिसियन्सी भयो भने के हुन सक्छ? पर लेख्ने है, पर्निसियस एनामिया हुन्छ है। के हुन्छ? पर्सिनियस एनामिया हुन्छ। र यो के हुन्छ, भिटामिन्स B12 को एब्जर्प्सनको लागि चाहिँ इन्ट्रिन्सिक फ्याक्टरको आवश्यकता पर्छ, जुन चाहिँ हाम्रो स्टोमकमा रहेको हुन्छ। र यो इन्ट्रिन्सिक फ्याक्टरको यदि डिफिसियन्सी भयो हैन, कमी भयो भने कुन रोग लाग्दछ? पर्सिनियस एनामिया है। कुन रोग लाग्दछ? पर्सिनियस एनामिया। तर एब्जर्प्सन भनेको मतलब हुनको लागि यो यसको आवश्यकता पर्छ हैन, जुन चाहिँ स्टोमकमा रहेछ। डिफिसियन्सी भयो भने पर्निसियस एनिमिया हुन्छ। तर एब्जर्प्सन भनेको कहाँ हुन्छ है? भिटामिन्स B12 लेख्ने, भिटामिन्स B12 absorb by के लेख्ने? एब्जर्ब बाई है टर्मिनल इलियम है, टर्मिनल इलियम, स्मल इन्टेस्टाइनको लार्जेस्ट पार्टमा है, 3 मिटरको हुन्छ नि यो। के हुन्छ, के बुझ्ने? भिटामिन्स B12 को एब्जर्प्सनको लागि इन्ट्रेन्सिक फ्याक्टरको आवश्यक पर्छ, जुन चाहिँ स्टोमकमा रहेको हुन्छ। र कहिलेकाहीँ यही इन्ट्रेन्सिक फ्याक्टरको यदि डिफिसियन्सी भयो हैन, डिफिसियन्सी भयो भने भिटामिन B12 को एब्जर्प्सन गर्न सक्छ? सक्दैन। अनि त्यो बेलामा चाहिँ के हुन सक्छ? मान्छेलाई पर्निसियस एनामिया हुन सक्छ। के हुन सक्छ? पर्निसियस एनामिया हुन सक्छ। र यो भनेको एब्जर्ब भनेको हुने भनेको कहाँ हो? टर्मिनल इलियम है, स्मल इन्टेस्टाइनको टर्मिनल इलियममा चाहिँ के हुँदो रहेछ? कसको एब्जर्प्सन हुँदो रहेछ त? भिटामिन B12 को एब्जर्प्सन हुँदो रहेछ है। यति कुरा बुझिसकेपछि चाहिँ हामीहरू के गर्छौँ? सोर्सका कुराहरू पढ्छौँ हैन, स्टोरेजका कुराहरू पढ्छौँ, त्यसपछि यसको फङ्सनहरू भयो हैन, र डिफिसियन्सी भयो के र यसको डेली रिक्वायरमेन्ट अब पढ्छौँ। त्यसपछि केही हामीहरू के गर्छौँ, केही एमसिक्यूहरू गर्छौँ र आजको लागि यति नै राख्ने, आजको लागि यति राख्ने है। एमसिक्यूहरू गरिसकेपछि यसको डिफिसियन्सी, फङ्सन, डेली रिक्वायरमेन्ट हैन, स्टोरेज चाहिँ कहाँ हुन्छ? स्टोरेज भनेको लिभरमा हुन्छ। लिभरमा भनेको 2 mg हुन्छ र हाम्रो लिभर बाहेक अन्य भागमा चाहिँ 2 mg हुन्छ, जम्मा भनेको 4 mg चाहिँ स्टोरेज हुन्छ। कहिलेसम्म हुन्छ? 1 देखि लिएर 3 वर्षसम्म चाहिँ के हुन्छ? भिटामिन B12 चाहिँ स्टोरेज हुन्छ। स्टोरेज भनेको कहाँ हुन्छ? हाम्रो लिभरमा हुन्छ र लिभरमा 2 mg हुन्छ र बाहिर पनि हुन्छ, लिभर बाहेक पनि हुन्छ, बाहिर 2 mg र लिभरमा 2 mg, total चाहिँ 4 mg चाहिँ हाम्रो बडीमा चाहिँ के रहेको हुन्छ? स्टोरेज रहेको हुन्छ भिटामिन B12। गरिदिन्छु है, भिडियो सेन्ड गरिदिन्छु ल। ल अब चाहिँ हामीहरू के पढ्ने? अब चाहिँ यसको डिफिसियन्सीको बारेमा पढ्ने है, भिटामिन B12 को डिफिसियन्सीको बारेमा। डिफिसियन्सीको बारेमा ल, डिफिसियन्सीको बारेमा पहिला पढ्ने, डिफिसियन्सी है। भिटामिन B12 को डिफिसियन्सी भयो भने के हुन सक्छ त? पर्निसियस एनिमिया, त्यस्तै भनेको मेगालोब्लास्टिक एनिमिया पनि हुन्छ यसको डिफिसियन्सी भयो भने। त्यस्तै भनेको तपाईको पेरिफेरल न्युरोप्याथीहरू हुन सक्छ। त्यस्तै भनेको स्पाइनल कर्ड सम्बन्धी समस्या हुन सक्छ है। तपाईको स्पाइनल कोर्ड सम्बन्धी समस्या हुन सक्छ। त्यस्तै भनेको पर्निसियस एनिमियाहरू हुन सक्छ, मेगालोब्लास्टिक एनिमियाहरू हुन सक्छ हैन, पेरिफेरल न्युराइटिसहरू भयो र स्पाइनल कर्ड सम्बन्धी समस्या हुन सक्ने हैन। त्यस्तै भनेको अब चाहिँ हामीहरू के गर्ने, यसको स्टोरेजको बारेमा पढ्ने है। स्टोरेजको बारेमा, Storage of vitamins B12 है। भिटामिन्स B12 भनेको स्टोरेज कहाँ हुन्छ भनेर सोधिन्छ है। कहाँ हुन्छ? लिभरमा, 1 देखि लिएर 3 वर्षसम्म है। 1 देखि लिएर 3 वर्षसम्म। लिभरमा भनेको 2 mg हुन्छ र लिभर बाहेक भनेको 2 mg, liver बाहेक 2 mg। Storage of vitamins B12 लिभरमा हुन्छ हैन, 1 देखि लिएर 3 वर्षसम्म र लिभरमा चाहिँ 2 mg र लिभर बाहेक चाहिँ 2 mg चाहिँ स्टोरेज भएको हुन्छ है। यो प्राय सोधिराख्ने भनेको चाहिँ कति वर्षसम्म स्टोरेज हुन्छ त्यो कुरा सोध्छ र स्टोरेज भनेको कहाँ हुन्छ र कति स्टोरेज हुन्छ भने यो कुरा सोध्दैन। बरु ग्लाइकोजेन कति स्टोरेज हुन्छ त्यो कुरा बरु सोधिन सक्छ हैन, तर भिटामिन B12 को कति mg storage हुन्छ त्यस्तो कुराहरू मैले एमसीक्यूमा पनि हेरेको छैन र सोधिँदैन पनि। सोध्ने भनेको कति वर्षसम्म स्टोरेज हुन्छ र स्टोरेज भनेको कहाँ हुन्छ त्यो कुरा सोध्छ बरु। ल अब यतिको भइसकेपछि हामीहरू के गर्ने, यसको फङ्सनको बारेमा पढ्ने है। अब हुन्छ 10 मिनट मात्रै है निसु, ल 10 मिनट आजको लागि दुःख गर्नुहोस्, 10 मिनट लास्टै हो। भोलि चाहिँ मिनरल सुरु गर्ने है। अब छिटो सकिनु पर्यो है, धेरै दिन भइसक्यो भिटामिन्स बी हैन, बिच बिचमा क्लासहरू पनि एब्सेन्ट भइरहेको थियो हैन, न त यो 5 दिन जति लाग्छ है भिटामिन्स यो सकिनको लागि न्युट्रिसन। अब भनेको हामी के पढ्ने, यसको फङ्सनको कुरा है। अब फङ्सनको कुरा पढ्ने, डिफिसियन्सी भयो भने तपाईँको पर्सिनियस एनामियाहरू, मेगालोब्लास्टिक एनामियाहरू हैन, पेरिफेरल न्युरोप्याथीहरू भयो, स्पाइनल कोर्ड सम्बन्धी समस्याहरू हुन सक्छ। अब स्टोरेजको कुरामा चाहिँ के थियो, हाम्रो लिभरमा चाहिँ स्टोरेज हुन्छ हैन, र कहिलेसम्म त 1 देखि लिएर 3 वर्षसम्म। यतिको बुझिसकेपछि हामी के गर्ने, यसको फङ्सनको बारेमा पढ्ने। के को बारेमा? फङ्सनको बारेमा है। फङ्सनको बारेमा यसको फङ्सन चाहिँ के हो हैन, भिटामिन्स B2 को फङ्सन कार्यहरू के के हो त, कार्यहरू के हो, डिएनए है, डिएनए सिन्थेसिसमा हेल्प गर्दछ है, डिएनए बनाउनमा हेल्प गर्दछ है। डिएनए भनेको के हो, डक्सी राइबो न्युक्लिक एसिड है। के हो डिएनए को फुल फर्म के हो, डक्सी राइबो न्युक्लिक एसिड हो है डिएनए को फुल फर्म। र डिएनए निर्माण गर्नमा चाहिँ भिटामिन B12 ले के गर्दो रहेछ, मद्दत गर्दो रहेछ। एउटा भनेको माइलिन सिथ है, SHEATH सिचेत बन्नमा पनि मद्दत गर्दो रहेछ है, जुन चाहिँ एक्जोनको वरिपरि रहेको हुन्छ, तपाईँ नर्भस सिस्टममा पढ्नुहुन्छ। माइलिन सिथको निर्माण गर्नमा पनि भिटामिन B12 को के रहेको हुन्छ, रोल रहेको हुन्छ है। स्टिमुलेट इरिथ्रोपोइसिस है एन्ड म्याचुरेसन अफ आरबिसी है। बुझ्ने, डिएनए सिन्थेसिस गर्नमा चाहिँ के गर्दो रहेछ, भिटामिन B2 ले मतलब रोल खेल्दो रहेछ हैन, आवश्यक पनि हुन्छ डिएनए निर्माण गर्नमा। त्यस्तै भनेको माइलिन सिथको निर्माण गर्नमा पनि भिटामिन B12 को रोल छ हैन, र इरिथ्रोपोइसिस हैन, आरबिसी को निर्माण गर्नमा पनि के गर्दो रहेछ, मद्दत गर्दो रहेछ, र सँगसँगै आरबिसी लाई मेच्योर गर्नमा पनि के गर्दो रहेछ, भिटामिन B12 ले मद्दत गर्दो रहेछ हैन। अब भनेको हामी के पढ्ने, यसको डेली रिक्वायरमेन्ट, के को भिटामिन B12 को के पढ्ने, डेली रिक्वायरमेन्ट पढ्ने है। ल के पढ्ने, डेली रिक्वायरमेन्ट, डेली रिक्वायरमेन्ट पढ्ने। त के को डेली रिक्वायरमेन्ट, त भिटामिन B12 को है। भिटामिन B12 को डेली रिक्वायरमेन्ट एडल्टको लागि 1 mcg per day है, 1 माइक्रोग्राम चाहिन्छ एडल्टको लागि।
त्यस्तै भनेको प्रेग्नेन्सी र ल्याक्टेसनको लागि एउटै हो है, तर प्रेग्नेन्सी भन्दा अलिकति बढी चाहिँ ल्याक्टेसनमा बढी चाहिँदो रहेछ है। 1.2 mcg भनेको तपाईँ प्रेग्नेन्सीमा र ल्याक्टेसनको लागि सोध्यो भने 1.5 mcg per day ल्याक्टेसनको लागि, र चिल्ड्रेनको लागि, चिल्ड्रेन वा इन्फेन्ट सोध्यो भने एउटै है। कहिलेकाहीँ इन्फेन्ट पनि सोध्ने, इन्फेन्ट्स वा चिल्ड्रेन। यसको प्राय डेली रिक्वायरमेन्ट सोधिराखेको हुँदैन है। 0.2 mcg per day, कति? 0.2 mcg per day है। कति लेख्ने? 0.2 mcg per day. अब यतिको भइसकेपछि हामी अलिकति एमसिक्यू गर्छौँ यता दुईटा, र त्यसपछि क्लास सकिन्छ है। यदि लेखाउँदै लेखाउँदै हैन, अब एमसिक्यू गर्दै गर्दै क्लास इन्ड भयो भने फेरि जोइन नहुनु है। क्लास आजको लागि यति नै रहन्छ। अब क्लास सकिने बेला पनि भइसक्यो हैन, लिङ्क पनि जान सक्छ र लिङ्क गइसकेपछि के हुन्छ नि, जोइन नहुनु है। आजको लागि यति नै रहन्छ। बरु एमसिक्यू सुरु गर्छु, लिङ्क गइसकेपछि फेरि जोइन नहुनु। क्लास आजको लागि यति नै रहन्छ र भोलि चाहिँ मिनरल्सदेखि सुरु हुन्छ। मिनरल्स भनेको 2 दिन लाग्छ हैन, भोलि र पर्सिमा चाहिँ मिनरल्स सकिन्छ। त्यसपछि वर्म इन्फेस्टेसन वा तपाईको माइक्रोबायोलोजी दुवै मध्ये एउटा चाहिँ कुनै सुरु हुन्छ है। अब यतिको भइसकेपछि चाहिँ के पढ्ने हामीहरू? ठिक छ, अब छोडिदिन्छु है अनिसा, ल अब छोडिदिन्छु 5 मिनट मात्रै है। अब 5 मिनट मात्रै एमसिक्यू सुरु गर्नु। लिङ्क गइसक्यो भने गइसक्यो, नत्र गएन भने म 5 मिनटभित्र छोडिदिन्छु है। हुन्छ नगेन्द्र कुमार, ल एमसिक्यू गर्नु है, धेरै इम्पोर्टेन्ट एमसिक्यू छ है। ल तपाईहरुको लागि धेरै इम्पोर्टेन्ट एमसिक्यू लेख्ने है एउटा। ल धेरै लेट भयो होला है, धेरैले भोक पनि लागेको होला हैन, तर एउटा लास्टै एमसिक्यू गर्नु है, लास्ट एउटा मात्रै म सोध्छु तपाईहरुलाई, त्यसपछि आजको लागि यति राख्ने है। के लेख्ने? Deficiency of folic acid during pregnancy है। Deficiency of folic acid during pregnancy may causes to fetus है। यदि प्रेग्नेन्सी अवस्थामा मानौ फोलिक एसिड चाहिँ के भयो, डिफिसियन्सी भयो हैन, त बच्चामा फिटसमा के हुन सक्छ? एमा लेख्ने एनामिया, त्यस्तै बीमा लेख्ने न्युरल ट्युब डिफेक्ट्स है, न्युरल ट्युब डिफेक्ट्स। त्यस्तै सीमा लेख्ने डायरिया र डीमा लेख्ने न्युमोनिया है। ल यदि प्रेग्नेन्सी अवस्थामा है, यदि गर्भवती अवस्थामा छ हैन आमा, त्यो बेला चाहिँ के भयो, फोलिक एसिडको डिफिसियन्सी भयो, के भयो, कमी भयो भने फिटसमा के हुन सक्छ? हो, चाँदनी कुमारी महतोजीले बी भन्दै हुनुहुन्छ, न्युरल ट्युब डिफेक्ट्स है। अझै साथीहरू चिन्ता कुमारी रामजीले पनि बी भन्दै हुनुहुन्छ, अरू नरेश बोहराजीले पनि बी। अझै साथीहरू ल छिटो छिटो कमेन्ट गर्नुहोस् है। कल्पना भण्डारीजीले पनि बी भन्दै हुनुहुन्छ, रूपा मगर ठिक छ है। ल छिटो छिटो बी ठिक छ है। करुणा थापाजीले पनि बी भन्दै हुनुहुन्छ, सिंहजीले स्पाइनल बिफेटा नि भनिन्छ, ठिक छ है। मन्जु कुमारी चौधरीजी ल ठिक छ है।
ल, good night all of you। आजको लागि चाहिँ यति राख्ने क्लास। भोलि चाहिँ मिनरल चाहिँ सुरु हुन्छ है। भोलि र पर्सिमा चाहिँ के हुन्छ, न्युट्रिसन सकिन्छ। विजेता यादव, न्युरल ट्युब डिफेक्ट्स, ठिक छ है साथीहरू। ल, आजको लागि good night all of you। जय श्री राम है। ल।